थुप्रै फल र तरकारीको बोक्रामा त्यति नै पोषण तत्त्व पाइन्छ जति फल वा सब्जीमा पाइन्छ। त्यसकारण तपाईले सबै फल वा सब्जीको बोक्रा कहिल्यै फ्याल्नु हुँदैन। आज हामी तपाईलाई प्याजको बोक्राबाट हुने फाइदाबारे जानकारी दिँदैछौँ। धेरैजसो मानिसहरू प्याज काट्ने बेला त्यसको बोक्रा निकालेर पछि त्यसलाई फ्याँक्ने गर्छन्, जबकि त्यसो गर्नु हुँदैन। यद्यपि यो वास्तविकता हो कि प्याजको बोक्रा सिधै खानु हुँदैन र तपाईले यसलाई अन्य तरिकाले प्रयोग गर्न सक्नुहुनेछ। यो तपाईको स्वास्थ्यका लागि निकै फाइदाजनक छ। आउनुहोस् प्याजको बोक्राबाट हुने केही प्रमुख फाइदाबारे जानकारी लियौँ। यदि तपाईको छालामा कुनै प्रकारको एलर्जी भयो भने तपाई प्याजको बोक्रा र पानीको प्रयोगले राहत पाउन सक्नुहुन्छ। यसका लागि प्याजको बोक्रालाई रातभरि एक कचौरा पानीमा भिजाएर राख्नुहोस् र त्यो बिहानै पानीले आफ्नो छाला सफा गर्नुहोस्। यसबाट तपाईले एलर्जीबाट छुटकारा पाउन सक्नुहुन्छ। यदि तपाईको घरमा अत्याधिक किरा वा लामखुट्टेहरू आइरहेको छ भने यसबाट छुटकारा पाउनका लागि पनि तपाईले प्याजको बोक्राको प्रयोग गर्न सक्नुहुन्छ। यसका लागि तपाईले प्याजको बोक्रालाई रातभरि पानीमा भिजाउनुहोस् र त्यो पानीलाई झ्याल ढोका नजिकै राख्नुहोस्। त्यसको गन्धले लामखुट्टे र किरा फट्याङ्ग्राहरू घरमा आउँदैनन्। नुहाउने बेला कपाललाई राम्रोसँग धुनुहोस् र त्यसपछि प्याजको बोक्रा भएको पानीले केही बेर सफा गर्नुहोस्। यसले कपाल एकदमै चम्किलो र नरम हुन्छ र तपाईलाई हेयर कन्डिसनरको काम पनि प्याजको बोक्राले गर्दछ। प्याजको बोक्राले शरीरको कोलेस्ट्रोल स्तरलाई पनि कम गर्न सहयोग गर्दछ। यसका लागि पनि रातभरि प्याजको बोक्रालाई पानीमा भिजाउनुहोस् र दैनिक त्यो पानी पिउनुहोस्। यदि तपाईलाई प्याजको स्वाद आउने पानी मन परेको छैन भने त्यसमा थोरै चिनी वा मह मिसाएर पनि खान सक्नुहुनेछ। प्याजको बोक्रामा एन्टिब्याक्टेरियल र एन्टिफङ्गल्स गुण हुन्छ जसले पेटमा हुने संक्रमणबाट आराम दिलाउँछ। यसका लागि पनि प्याजको बोक्रालाई पानीमा भिजाउनुहोस् र दैनिक त्यो पानीको सेवन गर्नुहोस्। यदि तपाईको डाक्टरले संक्रमणबाट बच्ने औषधि दिएका छन् भने पनि ती औषधिसँग प्याजको बोक्राको पानी सेवन गर्नुहोस्। यसले चाँडै नै तपाईलाई उक्त रोगहरूबाट आराम दिन्छ। प्याजको बोक्रामा एन्टिअक्सिडेन्टको मात्रा अत्याधिक हुन्छ र यसले एन्टिफ्लामेटरी गुण पनि हुन्छ। यसका साथै प्याजमा पाइने क्वेर्सेटिन नामक एन्जाइमले क्यान्सर कोशिकाहरूलाई बढ्नबाट रोक्छ। तपाई यी प्याजको बोक्राको चिया पनि बनाउन सक्नुहुन्छ र दैनिक सुत्नुभन्दा अघि उक्त चियाको सेवन गर्नुहोस् र तपाईले क्यान्सरबाट पनि बच्न सक्नुहुनेछ। यी थिए प्याजको बोक्राबाट हुने केही अचम्मको फाइदाहरू जुन तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यस्तै रोचक रमाइलो भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला।